आज पनि म नयाँ राशिफल लिएर उपस्थित भइसकेको छु। आज मिति 2082 साल ज्येष्ठ महिनाको 8 गते बिहिबार, 22 मे 2025, ज्येष्ठ कृष्णपक्ष दशमी तिथि, पूर्वभाद्रपदा नक्षत्र 13:57 बजेपछि उत्तरभाद्रपदा, चन्द्रराशि कुम्भ 8:15 बजेपछि मीन। सुरुमा मेष राशि। आकस्मिक खर्चले अर्थ अभाव देखाउन सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती झेल्न पर्ला। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। अपेक्षा लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभचिन्तकहरूबाट समेत टाढा हुनेछन्। लगानी गरिसकेपछि प्रतिफल प्राप्त हुनेछ। काममा दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। त्यस्तै लागौँ वृष राशि। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार बढ्नेछ भने साझेदारीबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढ्नेछन्। शुभचिन्तकहरूको साथ पाइनेछ। नयाँ अवसर प्राप्त हुनुका साथै आम्दानीका स्रोत फेला पर्नेछन्। स्वयंको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले दैनिकी पनि परिवर्तन आउन सक्छ। त्यसै लागू मिथुन राशि। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरहरूले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नोकरी तथा व्यापार व्यवसाय लगाउनेहरू फाइदा होला। रुचिका विषयमा लगानी बढाउनाले अवसर प्राप्त हुनेछ। लागमा कर्कट राशितर्फ। परिस्थितिवश चिताएको काम पुरा नहुन सक्छ। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा उठाउने मात्र फेला पर्नेछन्। नयाँ काम प्रारम्भ गर्न बाधा पर्नेछ। केही समय प्रतीक्षा गर्नुहोला। अस्वस्थताका बावजुद कामको जिम्मेवारी बढ्नेछ। तापनि प्रयत्न गर्दा स्वास्थ्य फाइदाजनक हुनेछ। स्वास्थ्यमा सुधार हुनेछ। धर्मकर्ममा सहित मन जानेछ। लागौँ सिंह राशि। सामान्य काममा अल्मलिन पर्दा चिताएको काम रोकिन सक्छ। अस्वस्थता र कमजोरी अनुभूति हुनेछ। चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नु पर्ला। सहयोगीहरू जुट्नाले रोकिएका काम भने सम्पादन हुनेछन्। नियमित तथा काम बढ्नाले सामान्य फाइदा रहनेछ। केही अप्ठ्यारा काम पनि सम्पन्न हुनेछन्। उपचारमा केही खर्च हुनेछ। सामान्य धन लाभ भए पनि फजुल खर्च बढ्नेछ। त्यसै लागौँ कन्या राशि। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यवसायबाट सामान्य आम्दानी भइरहनेछ। भौतिक वस्तुहरू जुटाउन सकिनेछ। त्यसै लाग्न तुला राशि। हिम्मतले काम लिँदा मनोज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। बलजफ्ती गरे भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित नहुनुहोला। द्वन्द्व र मुद्दा मामिलामा विजयी हुनेछ। व्यवसायमा मनोज्ञ फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीहरूसँग सम्झौता हुन सक्छ। लागौँ वृश्चिक राशि। अरूको विशेष गर्दा काम रोकिन सक्छ। पहिलेको समस्यामा दोहोरिनाले अल्पल्याइ हुनेछ। गोपनीयतामा बाहिरिनाले समस्या आउन सक्छ। अध्ययनमा समय दिन नसकिएला आँटेको काममा बाधा हुन सक्छ। हल्लाको पछि लाग्दा दुःख समेत पाइनेछ। प्रतीक्षित नतिजा उत्साहप्रद नहुन सक्छ। नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुहोला। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। त्यस्तै लागौँ धनुराशि। बेसुरमा बोल्ने बानीले समस्या निम्त्याउनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नु पर्ला। साझेदारीमा समझदारी बढ्नाले पहिलेको सम्झौतासँग भङ्ग हुनेछ। आश्वासन बाँड्नेहरूको झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइन सकिनेछ। परिस्थितिसँग सम्झौता गर्नु पर्ला। नयाँ काममा हात हाल्न केही समय पर्खाउनुहोला। नियमित कामलाई निरन्तरता दिन सकिनेछ। त्यस्तै लागौँ अब मकर राशि। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकी परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्ने र भने पहिलेको दुश्मनहरू पनि मित्र बन्ने सन्। लागौँ अन्तिम मीन राशितर्फ। पहिलेको सफलताको महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन्, तर हठात निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अलमल ल्याउन सक्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर रहेको छ। नयाँ कामको प्रस्ताव आए पनि आश्वासन दिनेहरूको झुक्क्याउन सक्छन्। मेहनतीले गर्दा दाम, इनाम र सम्मान हात पार्न सकिनेछ। तपाईँको आजको राशिफल जे जस्तो भए पनि तपाईँको दिन शुभ रहोस्, कुशल रहोस्, मङ्गल रहोस्। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय होस्।